हेलो साथीभाइहरू, टासी डिले सम्पूर्ण
चियापत्तीको निकै ल्याउनु
भोलि भन्दै थियो
मेरो प्यारो प्यारो साथीहरूलाई।
नयाँ पुरानो सबैहरू के को
सो आज चाहिँ भने हाम्रो शेर्पा दाजुभाइको
सबै भन्छ
हामी पनि नयाँ रोप्नेहरू पनि
हामी रिमठिम दस्तुरमा छौँ र हाम्रो शेर्पाको दस्तुरहरू चाहिँ यस्तो प्रकारले हुन्छ र हामीले यो सिक्नु पनि पर्ने हुन्छ र यो दस्तुरलाई हामी पछिसम्म कायम राख्नैपर्छ र यस्तो दस्तुरहरू कति प्राय हराइ पनि सकेको छ।
टाकटुकै
सो हामीले यो दस्तुरलाई निरन्तर रूपमा चलाउनुपर्छ। पहिलाको दस्तुरभन्दा अहिले धेरै अलग अलग भएको जस्तो हामीले देख्छौँ, तर पनि हामीले उहिलेको दस्तुरलाई हामीले एकदम कायम राख्नुपर्ने हुन्छ। र आज चाहिँ एउटा सानो हाम्रो दसको जातमा चलाउने भन्ने एउटा नियम होइन, ठिम चलाउने त्यस्तो नियम छ र साथीभाइहरूलाई देखाउँदैछौँ हामी होइन।
आफ्नो टिमलाई
यस्तो प्रकारले हुन्छ हाम्रो बुद्धिस्ट शेर्पाको बिहा चाहिँ यस्तो हुन्छ। जस्तै अनजात भन्नाले हाम्रो अब के भन्नु छ, अनजात बिहा गरेको, जस्तै शेर्पाले शेर्पै बिहा गर्यो भने अब यस्तो लामो दस्तुर परेन, तर पनि अब अनजात, अब मै शेर्पा भएँ, मैले सुब्बा ल्याएँ, राई ल्याएँ, छेत्री बाहुन जो ल्याएँ, अब अलिकति दस्तुर चाहिँ गर्नुपर्ने हुन्छ होइन।
त्यस्तो परेन। अब हजुर हजुर, दस्तुर गर्नुपर्छ, किनभनेदेखि अब प्राय जात लिएर चाहिँ अब हामीले
अर्को पो ल्याउँछु भन्दैछ।
हजुर, जातमा हाल्नुपर्ने हुन्छ।
आफ्नो जातमा हाल्नु पर्यो।
सो हामी चाहिँ यसरी दस आज यसरी बसेको छौँ। हाम्रो भान्जा के छ भान्जा है, र हाम्रो यहाँ चुजुहरू हुनुहुन्छ है, र यसरी म देखाउँदैछु तपाईँहरूलाई।
एकदम हजुर हजुर, हामी चाहिँ अब यहाँ अब हाम्रो टिममा 10मा हामी बसिरहेको छौँ, किनकि हाम्रो फेरि मामुली होइन नि, हामी एकदमै शक्तिमेन।
हजुर, आज हाम्रो हजुर हजुर शक्ति र हाम्रो आजको हाम्रो बेहुलाको बाबा है, हाम्रो छौ र यहाँ बाबा भाइ। अनि हामी चाहिँ यहाँ दसमा बसेको छौँ र जस्तै हामीले माइती बनाउनु पर्ने हुन्छ। माइती यहाँ हाम्रो विजय दाजु हुनुहुन्छ, अनि यहाँ दिदीहरू हुनुहुन्छ, अन्त पास्टिनबाट पनि आउनुभएको छ, म देखाउँदैछु तपाईँ। र हामीले यसरी दसमा चलाइसके बापत हामीले एउटा लेखापढीको एउटा नियम पनि राख्नुपर्छ।
घरतिर चल्दा सुरु
भोलिको दिनमा कस्तो प्रकारले दस चलाइयो भन्ने एउटा होइन, दसमा को को थियो भन्ने एउटा हामीले ठिममा लिखित रूपमा पनि राख्नुपर्ने हुन्छ। उहाँ हाम्रो जुजुले लेख्नु हुँदैछ, माथि पास्टिनबाट आउनु भएको छ है। यहाँ हाम्रो लामा हुनुहुन्छ है। आज हाम्रो ग्याङ्ग्यू पनि हुन्छ र हाम्रो लामा हुनुहुन्छ है। यहाँ बुद्धिस्ट तरिकाले आज उहाँले ग्याङ्ग्यू पनि गर्नुहुन्छ र हाम्रो चाहिँ ठिम चाहिँ यस्तो प्रकारले हुन्छ। पुरानो चलन हो यो, हामीले बिर्सिनु पनि हुँदैन, नखाए तापनि यस्तो छ साथीभाइहरू।
म सुरु राख्दिनँ,
गाइस देखाउँदैछु म, अर्को मेन आउँदैछ, तपाईँहरूलाई देखाउँछु म।
म सुरु राख्दिनँ।
कि ठिम वदु क्यानी ती दिदी अरे लोक्सुला ती दिला ती सुरुसिउ है। त टाकटुक चिथामा आँदा टाकटुक साङठु क्यासिमे चिथामा ती साङठु क्यासिमे टाकटुकी तालजिक ती दे खाचु गुग्यो है।
लसो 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 लसो
खाचु नीति त्यसो लास लाती दे लामे कि ठुसेल क्यासिमे ती आरिङ ती पक्का खनम के गासुङ सिनी ती खाङमा लेमे स्यासुङ है।
लसो अनि त्यही
खाङमा ला खनम खाङमे त दिन मिति बिगे खाङ खाङ सानी
लसो लसो
थेपु जुगु लाखरमे दे खाङछिले सिन्जुङ चिथामे कि खाङ सा तिरान पारी है।
चितामी तिराइ तिराइ
तो क्यानी ती त उकुजिकला लामीको ठुक्यु है, साङ ठुक्यु साङ ठुक्यासेमे ओरे दस्तुरला ओरे लुक्सुला ती त खाङ सिसिसिङ ती त लामी कि साङ ठुक्यासेमे आरिङलेमे आरिङ केसा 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 बिम सिमे ती केसाला त नाम खाङ थेप्सी ती नाम ती आरिङ ओरे खाङला
ए केसा लसो लसो
सुला
सुला कासुकला है।
चुला ए कासोक्ला
कासुकला ती त्यहाँ टिकु है।
कसक कसक
टिकु टिकु
कासुकला टिसीमे ती त कासुक ती दिवाती थिङमे साक देख्यु है।
देख्यो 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 तिङला साक लसो लसो कासोकी लागा दे लस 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 लस
द ती कासुक कासुक वासु क्यासिङ ती मिसक मेसेरङ कासुक ती लाखे क्युल सिनी ती वरे ती वरे रीतिरिवाज ल त लुप्सुल त है। सासीमे त ओकोजिकला त साङठु क्यासिमे दे है।
ए लस लस
राजाङ कुजाङ क्यु राजाङ कुजाङ क्यासिमे ती त सिन सानु दे है।
त्यसो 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 चाहिँ र
स्यासुङ सासिमे
बोला बोला मेरो टट्टी आइसक्यो।
बेहुला र बेहुली चाहिँ त्यसो कुम्लो जुनी गीत खेल्न गएको छ।
साथीभाइहरू, तपाईँहरूलाई हाम्रो शेर्पा भाषामा अलिकति यहाँ हाम्रो चुजुले भनिदिनु भयो है। कति शेर्पा त सबैले बुझिँदैन, म पनि हल्का मात्रै बुझ्छु, बोल्नु चाहिँ जान्दछु भनौँ न भए है। र विशेष जतिवटा यहाँ तपाईँहरूलाई देखाउनु भयो हाम्रो दस्तुर अनुसार होइन,
हजुर हजुर हजुर
ल दिदी त साङठु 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 सासिमे त नौरान है।
हाम्रो यस्तो भएछ हाम्रो बेहुली
साङठु साङठु।
बेहुलीले।
सँगै बस्नु।
हात धुन नानी, हात धुन।
खाङला दसले उकासे क्याबो।
ठुसेल।
यो चाहिँ ठुसेल गर्दैछ, यसरी चोखाइन्छ, यसरी गरिन्छ।
आरिङ माथि चेतो भयो, चित्रङ्गाल।
हजुर।
भनेपछि 5000को जग्गामा 2500 मात्रै।
50% डिस्काउन्ट।
खर्च कम्ती।
खर्च कम्ती।
जहाँ गयो ती पाइहाल्ने।
कहाँ पाउँछ? जुत्तै पाउँदैन।
पाउँछ नि।
पाउँदैन नि। सानो छ।
3-4 नम्बर जुत्तै पाउँदैन।
पाउँदैन, पाउँदैन हो।
अब
कम्पनीमा अर्डर दिनु पऱ्यो भने त महँगो पऱ्यो फेरि।
साथीभाइहरू, हाम्रो अब कस्योक सुनाइँदैछ, मतलब लेखापढी। मान्छे हराए पनि यो कागजपत्र हराउँदैन भनेर एउटा लिखित रूपमा सबैले जुनै जातिको पनि हामीले एउटा लिखित रूपमा हामीले दस्तुर अनुसार हामीले गर्छौँ र हामीले अब यो पढेर सुनाइँदैछ हाम्रो आज के कस्तो भयो त होइन, कसरी चलायौँ भन्ने हामीले यसरी यहाँ लामा सहित अगाडि राखेर हामीले आज यहाँ दस्तुर गरिँदैछ है।
2025 बिहिबारको दिन स्थानीय झन्डी निवासी श्रीमान दावा छिरिङ शेर्पाको वासस्थानमा दसथरी शेर्पा र शेर्पा समाज बसी एक लेखापढी गरियो। विषय: झन्डी निवासी श्रीमान दावा छिरिङ शेर्पाको सुपुत्र छोसाङ शेर्पाले नेपाल धुलाबारी निवासी श्रीमान रामबहादुर सुब्बाको सुपुत्री सपना सुब्बालाई आफ्नो धर्मपत्नीको रूपमा ल्याएको हुँदा साथै आफ्नो जातदेखि बाहिरको चेली हुनाको कारण दसथरी शेर्पा बसी आफ्नो शेर्पा समाजमा लियो। शेर्पा समाजमा लिनावासी श्रीमान विजय शेर्पाले आफ्नो थरु मुलिमी दिई चेली बहिनी बनाई आजको दिन लामाद्वारा सुश्री सपना सुब्बाको नवनामकरण गरी सुश्री फुर्डमा शेर्पा राखियो।
अब मिलाउने।
ल त गाइस, यो चाहिँ हाम्रो सुरु भन्छ। यो चाहिँ दसले चाहिँ जुठो मिलाउने, यहाँ बेहुला बेहुली आएर फर्स्ट स्टार्टिङ गर्नुहुन्छ र बेहुला आउनु पर्यो। यो चाहिँ हाम्रो दस्तुर अनुसार यस्तो हुन्छ है। सुरु अनि फुरु है, सुरु र फुरु। यो हामी दससँग सबै, अब उहाँ चाहिँ एउटा चेली, हाम्रो चेली भयो, शेर्पा चेली है।
जसले तान्छ त्यसको हातमा मासु। लु।
यसरी यहाँ जाँड राखिएको छ कोदोको, यहाँ एउटा मासु है, दस्तुर अनुसार यस्तो छ साथीभाइहरू, होइन। अब दस आयो, दसले यसरी तान्नुहुन्छ, यस्तो छ दस्तुर, होइन।
फेरि मुखमा परेर फेरि
जान, उठ्न।
यसो तानेपछि त गर्नुपर्छ नि।
यसरी जुठो मिलाइन्छ, सुरु फुरु भन्छ।
तान्यो भने।
यो चाहिँ सुरु फुरु।
सुरु फुरु।
तान्ने नै।
लु, यताबाट आइज।
तान्नै पर्ने।
त्यो त तान्नुपर्छ है सबैले।
फेरि यहाँ तानेको देखेर यो गरेर चाहिँ फेरि यो गरेर यसकै धन्दामा लाग्यो भने त फेरि भएन है।
सुरु फुरु मिलायो, होइन। यो चाहिँ हाम्रो माइती राजा आज बेहुलीको। निस्केन नि त।
भाउजू। आजदेखि भाउजू भयो।
गर्दैन।
आज्याङ दिसु।
भयो हौ।
छैन।
अलिक निकै निकै गर्नु न, थुप्रो छ त।
भएको छैन।
सिम्बु भन्न।
सिम्बु न।
ठिकै छ।
सिम्बु न।
खोइ दुईटा। लु। अब पहिले
नतानु, मर्ने रहेछ। दामी त खतरा रहेछ, तर जान्छ के र।
अन्त दुईजना।
यो चाहिँ आफ्नो माइतीलाई उहाँहरूले ढोग्नु हुँदैछ। यस्तै छ, सबैले यसै गर्नुहुन्छ।
कार्यक्रम चलिन्जेलसम्म चाहिँ यता दाजु भाउजू होइन नि।
बेहुली पनि जानुहोस्।
खता उहाँहरूले लाउँछ नि।
तिमीले चाहिँ ढोका मात्रै ढोक्नु न दादा।
आजदेखि चाहिँ पक्का अब दाजु हो भयो नि, यो भयो नि, यो भइसकेमा यो फेरि पछाडि पाखुरा एकदमै राम्रो यो भयो।
एकदमै राम्रो।
तिमीहरूले अब यो अभिषेकसम्म।
उता पहिले ढोक्नु।
पहिले ढोक्नु।
यता दादा ढोक्नु।
दादालाई पहिले ढोकेर।
घुँडामा ढोका।
घुँडामा ढोकेर। हुन्छ, हुन्छ, हुन्छ,
हुन्छ। घुँडामा घुँडा एकदम हो। ए हो, त्यो हो नि, हाम्रो शेर्पाको त्यो हो। छेसङ सिकाएनौ तिमीले?
तपाईँको माइती।
आफ्नो चेलीलाई।
हाम्रो चाहिँ घुँडामा।
उहाँले स्वीकार गरेर हातमा
हातमा दिनुहोस्, हातमा, हातमा। ठुलो मान्छेलाई चाहिँ हातमा दिनुपर्छ,
लगाउँदा पनि हुन्छ।
लगाउँदा पनि हुन्छ हुनु चाहिँ।
ठुलो मान्छेलाई चाहिँ हातमा दिनुपर्छ।
त्यति नै गरेपछि सक्यो।
एकछिन यसै बिस्तारै बिस्तारै।
सबैले ढोक न, पापा ममा
बेहुलाले पापालाई ढोक्दैछ।
आफूलाई
आफूभन्दा ठुलो सबैले ढोक हट्टा।
ममालाई, त्यहाँदेखि अकुलाई।
यस्तो हुन्छ हाम्रो शेर्पाको दस्तुर। यो चाहिँ अलिअलि हल्का फुल्कामा आज जातमा मात्रै उकासिएको भन्ने एउटा होइन दस्तुर रूपी यस्तो छ।
यता यता उता पनि सबलाई।
सबै ठाउँ प्राय यस्तै हुन्छ, यस्तै देख्छु म। र आज चाहिँ मैले सानो छोटो एउटा भिडियोमा क्याप्चर गरेको छु हाम्रो शेर्पाको दस्तुरहरू कस्तो हुन्छ भनेर मैले एउटा भिडियोमा उतारेको छु तपाईँहरूलाई।
यतैबाट जानुहोस् न। दाजुभाइ को छ?
साथीभाइहरू बसेकोलाई यसरी होइन बेहुला बेहुलीले आदर गर्दै
अच्छा, अब
उहाँहरूको आदर प्रदान साटासाट हुँदैछ।
तखरम
अब अलिकति गेनकुसे गरिदिनुपर्छ ल।
गेङ
अब गेङकुसे भन्छ, सिन्दुर पोतेको मेलो आउँदैछ यहाँ गाइस, हेर्नुहोस्।
दपुत्यो बता लेङ्गुर त यिनी
लस लस लस।
खाङसिसिन त तपाईँको नाम चाहिँ के भन्छ नि? विजय शेर्पा। कि नुम जोसुङ फुटमा त हारिङ
जाफर
दे जा
जाफर भाइ नारी।
गेमु गानी बागदान ताती दुकानी बिन्दिन सिनिति त इबी दपु मिकी त छसङला हारिङ नेमाती छसङला इबिकी दपुजी बिदिनु ताङी बिदिनु सुम बिदिनु।
दपुजी पिन्दिनु। लस लस है लस।
सिन्दुर पोते स्टार्ट हुँदैछ गेङ्गु, यहाँ गेङ्गु स्टार्ट हुँदैछ। यस्तो प्रकारले हाम्रो शेर्पाको दस्तुर रूपी अनुसार यस्तो प्रकारले स्टार्ट हुँदैछ, हेर्नुहोस्। बुद्धिस्ट परम्परा अनुसार हाम्रो लामा गुरुजी उहाँको हातबाट यसरी ग्याङ्ग्यु सुरु हुँदैछ। ग्याङ्ग्यु मतलब सिन्दुर पोते, तपाईँलाई अघि भने मैले है, यस्तो स्टार्ट हुँदैछ। र उहाँ बेहुला बेहुली।
मार्छ।
गफमा बोल्ने बस्यो नि।
यस्तो प्रकारले ग्याङ्ग्यु यसरी हुन्छ हाम्रो शेर्पाको जातमा है।
लामालाई
छुङमा होइन मे लामा? ए काइला छुङमा।
छुङमा त दपुजी भयो।
ए ल तिमी मार्ती टाकटुक सासिने है।
ल यहाँ चाहिँ एउटा गाई एउटा छ भनेर भनिँदैछ।
टालिन्छ।
यो चाहिँ बिदाईको मेलो, हाम्रो शेर्पा दस्तुरको बिदाईको मेलो यहाँ स्टार्ट हुँदैछ, हेर्नुहोस् गाइस।
हो, यस्तो हो नि त। यहाँ सबै गर्दैछ भने यति गर्दा के हुन्छ अन्त? ल।
यो चाहिँ बिदाईको मेलो हो साथीभाइहरू, हेर्नुहोस्। लामा तर्फबाट अब यहाँ बिदाई गर्ने।
कसलाई माइतीलाई?
र यहाँ चाहिँ माइती पक्षलाई बिदा दिने मेलो आइरहेको छ, हेर्नुहोस्। मेरो मलाई पनि लागेको थियो।
सुरु त हराइगयो त।
लासो। अब
एउटा दसको एउटा बिदाबारी भनेर भन्छ।
तपाईँहरू चाहिँ
अन्त यसो
यो चाहिँ हाम्रो जति पनि शेर्पा जातियामा माइतीहरूलाई बिदा दिँदैछ र दुरनमा पठाउँछ कि वा पठाउँदैन वा दसैँ तिहारमा मात्रै पठाउँछ कि भनेर उहाँहरूले एउटा, होइन, माइतीलाई सोधनी गर्दैछ। हाम्रो दस्तुर यस्तो प्रकारले हुन्छ र तपाईँहरूले हेर्नुहोस्, माइती तर्फबाट पनि यस्तो प्रकारले गरिँदैछ। माइतीतर्फ यसरी बस्नुभएको छ, हेर्नुहोस्।
बाजे बोजूको, आमा बाउको, मामा काका,
लामातर्फबाट यसरी सोधिँदैछ।
चिन्नु पर्यो, परेन भन्नुहोस् त लु। र तपाईँहरूले चाहिँ एउटा सोधनी।
सबैको दस्तुर यस्तै प्रकारले हुन्छ र हाम्रो चाहिँ यसरी लामातर्फबाट यसरी गरिन्छ र उहाँहरूले यसरी सोध्नुहुँदैछ, 3 दिनमा दुरन पठाउँछ कि या दसैँ तिहारमा मात्रै पठाउने हो, के कसो भनेर ज्वाइँहरू आउनुपर्ने हुन्छ। सबैको यस्तै प्रकारले रीतिरिवाज पहिलादेखि यसरी चलिरहेको आदरले हाम्रो एउटा बुद्धिस्ट समाजमा यसरी चलिरहेको रीतिरिवाजलाई यसरी अगाडि बढाउँदै उहाँहरूले माइती राजा पक्ष हेर्दैछ।
पर्सिको दिन 26, पर्सिको 26। आइतबार हो 26 त।
24 हौ पर्सि।
भोलि 24।
भोलि 23 होइन?
25 बेलुका।
बिहान जानु, बिहान गएर यसो भेट्नु, त्यहाँ
एकछिन भेटिराखेर फर्किनु।
गएर यसो बातचित गर्नु, बस्नु, होइन, आउनु। त्यहाँदेखि बिचमा त अब तिमीहरूको तिमीहरूको कुरा हो।
त्यहाँदेखि उता चाहिँ
भोलिपल्ट बिचमा फेरि फलाना बिचमा यस्तो उस्तो भन्ने कुरा चाहिँ हाम्रो कानले सुन्न परोस्, होइन? यत्रो दिन गाली गाली, यत्रो दस राखी राखी है, यत्रो।
उहाँहरूले माइती राजाबाट 3 दिनमा बोलाइएको छ बेहुला बेहुलीलाई। यस्तो प्रकारले है, हाम्रो रीतिरिवाज, एउटा माइतीले आफूलाई आफ्नो चेलीलाई जात दिए बापत यसरी 3 दिनमा बोलाउने दुरन भनिन्छ है। यसरी दुरनमा बोलाइएको छ र हेर्नुहोस्, लामाबाट सोधिँदैछ। यस्तै हुन्छ रीतिरिवाज भनौँ, मतलब शेर्पा जातीयको यस्तो प्रकारले गरिन्छ उहिलेको चलिएको परम्परा अनुसार।
अब चाहिँ उनीहरूको एउटा उयो हो। जति हाम्रो अधिकार हुन्छ, त्यति नै तपाईँहरूको अधिकार उनीहरूसँग चल्छ। कहाँ छ, के छ, कस्तो छ, कसो छ, फेरि बादमा उनीहरू आउँदा ओर्दा यिनीहरू त्यसो आयो, त्यसो फर्किनु पाउँदैन। यसो गयो, भेटघाट गर्यो, निस्किने यिनीहरूको काम हो ल।
अब यसलाई भन्छ सोधनी, थिच्याङ, थिच्याङ भन्छ हाम्रो चाहिँ। अब तपाईँहरूले के भन्नुहुन्छ अब?
भन्यो भने।
पर्सिको दिन जान्छ।
भाइ बहिनीलाई बोलाएर चाहिँ तपाईँहरूले स्वागत गर्नु पर्यो, होइन?
बिचरा भाइ भोलि त बिहामा जानुहुन्छ होला हो।
लिएर चाहिँ
3 दिनमा बोलाइएको छ। हाम्रो माइती पक्षबाट ज्वाइँहरूलाई 3 दिनमा बोलाइएको छ। यसरी ज्वाइँ चाहिँ 3 दिनमा जानुपर्ने हुन्छ। यस्तै छ हाम्रो रीतिरिवाज, सबैको एउटै हो। र हामीले यसरी उहाँहरूलाई जात दिएर, होइन, शेर्पाबाट जुन चाहिँ अब शेर्पामा चलाइएको, होइन, जात अनुसार उहिलेको पहिला पहिलादेखि चलिएको प्रथा अनुसार यसरी उहाँहरूले जातीयमा लगाउनका निम्ति यसरी हामीले धेरै धेरै कुराहरू गर्नुपर्ने हुन्छ, होइन। सबैको यही हो, एउटा गाउँ समाजमा बसेपछि सबै एउटा यस्तो प्रकारको कर्तव्य निभाउनु पर्ने हुन्छ। र उहाँहरूले माइतीले 3 दिनमा बोलाए बापत ज्वाइँ 3 दिनमा जानुपर्ने हुन्छ। र गाइस, यस्तै हुन्छ गाउँले प्रथा।
एउटा।